दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ संवैधानिक कानुनका जानकार तथा सत्य निरूपण तथा मेलमिलाप आयोगका पूर्व अध्यक्ष गणेश दत्त भट्ट। स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
यो अब चाहिँ द्वन्द्वकालीन चाहिँ जुन घटना औ त्यसका पीडितहरूले न्याय पाउने प्रक्रिया चाहिँ आरम्भ भएको हो।
तामाङजी, तपाईँको के छ भनेदेखि वास्तवमा अब मैले यो धेरै ब्याकग्राउन्डमा चाहिँ जानु पर्दैन होइन, धेरै ढिलो भइसक्यो। 63 साल मङ्सिर 5 गते तपाईँको हामीले विशेष शान्ति सम्झौता गऱ्यौँ। 71 सालमा त चाहिँ आयोग नै बन्यो, ऐन बन्यो। 72 सालमा नियमावली बन्यो। 73 सालदेखि हामीले के गर्यौँ भने पीडितको चाहिँ उजुरी चाहिँ सङ्कलन गर्ने काम गऱ्यौँ र आजसम्म पनि चाहिँ के छ भने आयोगका तर्फबाट, दुईवटा आयोगका तर्फबाट जुन रूपमा द्वन्द्व पीडितलाई सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन हुन सकेन। त्यसको एउटै मेजर कारण के थियो भनेदेखि भनेपछि सर्वोच्च अदालतले 71 सालकै अन्त्यतिर चाहिँ ऐनका केही चाहिँ के छ भनेदेखि दफाहरूलाई खारिज गरिदियो, केहीमा संशोधन गर भनेर भन्यो। तर राज्यले के छ भने 9 वर्षसम्म पनि ऐन संशोधन गर्दैन। आजको मितिसम्म पनि ऐन संशोधन भएको स्थिति छैन। तर ऐन संशोधन हुने चाहिँ के छ भने बलियो आधार चाहिँ निर्माण भएको चाहिँ जानकारी प्राप्त भएको छ। त्यसकारण चाहिँ के छ भने अब ऐन संशोधन भइदियो भनेदेखि तपाईँको द्वन्द्व पीडितले न्याय पाउने अथवा चाहिँ के छ भने पीडकले चाहिँ तपाईँको के छ भने सजाय पाउने र द्वन्द्व पीडितले न्याय पाउने सम्भावना धेरै बढेको अवस्थामा देख्दछु।
तर अब हिजो मात्रै संयुक्त राष्ट्रसङ्घका केही अधिकारी होस् या चाहिँ युरोपियन युनियनका केही अधिकारीहरूले नेपालको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउन गरिएको प्रयासबारे चासो राखेको भन्ने पनि समाचार विवरणहरू आए। अब यो नेपालको एउटा मामिला त हो, तर अन्तर्राष्ट्रिय जगतको ध्यान आकृष्ट हुन जरुरी छ यसमा।
यसमा के छ भने चाहिँ न्याय भन्ने कुरा, मानवाधिकारको कुरा भन्ने कुरा यो संसारभरि सबैको चासो हुन्छ। हेर्नुहोस्, न्यायप्रेमी जनता, न्यायका लागि काम गर्ने संस्थाहरू, त्यसमा संयुक्त राष्ट्र सङ्घ, किनभनेदेखि भने त्यसको मेम्बर कन्ट्री, हामी पनि मेम्बर कन्ट्री हो तपाईँको। त्यसकारण अन्तर्राष्ट्रिय समुदायले डेमोक्रेसीका सम्बन्धमा, ह्युमन राइटका सम्बन्धमा, मानवाधिकारको सन्दर्भमा, न्यायको सन्दर्भमा चासो राख्नु स्वाभाविक हो, तपाईँको स्वाभाविक हो। र यो यस्तो विषय हो, तपाईँ हामीले यो घरभित्र यसलाई चाहिँ सम्बोधन गर्न सकेनौँ भनेदेखि यो भोलि अन्तर्राष्ट्रियकरण पनि हुन सक्दछ। त्यसकारण चाहिँ द्वन्द्व पीडितले चाहिँ न्याय पाउन् है, द्वन्द्व पीडितले चाहिँ छिटोभन्दा छिटो न्याय पाउन्, पीडकले चाहिँ के छ भनेदेखि चाहिँ उन्मुक्ति नपाओस् भन्ने कुराबाट चाहिँ के छ भने इन्टरनेसनल कम्युनिटीको, अन्तर्राष्ट्रिय समुदायको चासो र सरोकार चाहिँ देखिनु, त्यसलाई म पोजिटिभ वेबाट लिन्छु, त्यसलाई नकारात्मक हुनुपर्ने कुनै आवश्यकतै छैन। तपाईँ
अब जसरी अहिले जुन टीआरसी विधेयक जुन चाहिँ छ अहिले संसदमा विचाराधीन अवस्थामा छ, आज नै अब करिब करिब यसलाई चाहिँ अब यस विषयमा चाहिँ जुन विमतिका विषय अथवा विवादित विषय थिए ती विषयमा चाहिँ सहमति जुटेका विषय समेटेर प्रतिवेदन तयार गर्ने भन्ने छ र चाहिँ अब यो चाहिँ सुनिए अनुसार यही साउनको 29 गतेसम्ममा प्रतिनिधि सभाबाट चाहिँ पारित गर्ने भन्ने गरी चाहिँ अगाडि बढेको भन्ने पनि सुनिन्छ। जे होस् बिचमा चाहिँ राजनीतिक रूपमा केही तलमाथि भएन भने हुन्छ पनि होला, आशा पनि गरौँ। र यो विधेयकले यो द्वन्द्व पीडितहरूलाई न्याय दिन सक्छ?
यसमा तपाईँले अलिकता म ब्याकग्राउन्ड इन्फर्मेसन पनि तपाईँलाई भनिदिउँ। मैले सुरुमै भने नि तपाईँको 71 सालमै चाहिँ सर्वोच्च अदालतले के भने ऐन संशोधन गर है भनेर त्यो पुरानो ऐनका केही दफा खारिज पनि गरिदियो अनि निर्देशनात्मक आदेश चाहिँ जारी गर्यो। त्यो यो धेरै अगाडि नै भइसक्नुपर्ने, जे भए पनि अहिले चाहिँ प्रयास भइरहेछ, त्यो त पोजिटिभ नै हो। र 15-16 महिना अगाडि चाहिँ के छ भनेदेखि ऐन संशोधन गर्नुको लागि नेपाल सरकारले चाहिँ के छ भनेदेखि भने चाहिँ विधेयक संसदमा दर्ता गर्यो र त्यो तपाईँको के हो हो हो।
25 फागुन 2079मा। हजुर
अब त्यसपछि त्यो विधेयक चाहिँ संसदमा गइसकेपछि त्यो विधेयकलाई चाहिँ के छ भने कानुन तथा मानवाधिकार समितिमा पठाइयो र त्यहाँ धेरै छलफल भयो र त्यसमा चाहिँ के छ अलिकति यो सिरियस म्याटर भएको कारणले गर्दाखेरि त्यो समितिले, संसदको त्यो समितिले, सम्बन्धित समितिले एउटा उपसमिति गठन गर्यो। उपसमितिले रिगरस तपाईँको चाहिँ मेहनत गरेको छ। हेर्नुहोस्, रिगरस मेहनत गर्यो।
हजुर।
त्यो बेला मलाई पनि बोलायो, मभन्दा अगाडिको पूर्व अध्यक्षज्यूलाई पनि बोलाएको छ, सरोकारवालालाई पनि बोलाएको छ, द्वन्द्व पीडितहरूलाई पनि बोलाएको छ, धेरैलाई बोलाएर उनीहरूले के छ भनेदेखि भने चाहिँ त्यो विधेयक जब संसदमा चाहिँ प्रस्तुत भइसकेको थियो त्यो बेला द्वन्द्व पीडितहरूले चाहिँ एउटा काठमाडौं डिक्लेरेसन भन्ने चाहिँ उहाँहरूले जारी गर्नुभएको छ। त्यसमा 33वटा बुँदामा, त्यो बेला तपाईँको 33वटा बुँदामा द्वन्द्व पीडितले आफ्नो असहमति जनाएको थिए, यो चिज चाहिँ सम्बोधन हुनुपर्दछ भने यो सबै चिजलाई ध्यानमा राखेर यो कानुन तथा चाहिँ मानवाधिकार समितिको उपसमितिले तपाईँको के छ धेरै मेहनत गर्यो, धेरै छलफल गर्यो। उहाँहरूले धेरै कुराहरूलाई चाहिँ के छन् द्वन्द्व पीडितका धेरै गुनासाहरूलाई, त्यो चाहिँ संशोधन विधेयकका धेरै कमी कमजोरीहरूलाई सम्बोधन गर्ने काम गर्यो र चारवटा विषयमा मात्रै त्यो उपसमितिमा चाहिँ सहमति बन्न सकेन। हेर्नुहोस्, त्यो चारवटा विषयमा चाहिँ सहमति बन्न नसकेपछि उनीहरूले त्यही चिज तपाईँको चाहिँ के छ नि समितिमा फिर्ता पठायो र त्यसपछि नेपालका मेजर पोलिटिकल पार्टीहरू नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, नेकपा माओवादी चाहिँ केन्द्र र तीनवटा उनीहरूको शीर्ष नेतृत्वले के गर्यो भनेदेखि तीन सदस्यीय हाई लेभल एउटा कमिटी चाहिँ गठन गर्यो र त्यसले तपाईँको के हुन्छ भनेदेखि यो चारवटा बुँदा के थिए भनेदेखि भनेपछि जसमा सहमति बन्न सकेको थिएन, उपसमितिको लेभलमा पनि सहमति बन्न अरू सबै चिजलाई उनीहरूले कुनै न कुनै रूपमा सम्बोधन गरेको थियो। त्यो 100% राम्रो भनेर म भन्दिनँ, तर धेरै चाहिँ के छ राम्रो थियो धेरै हदसम्म। उनीहरूले के गर्यो भनेदेखि यो चारवटा कुरामा चाहिँ नि यसमा एउटा के छ भनेदेखि हत्यालाई चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनमा राखियो, तर हत्याको परिभाषा गर्ने कुरामा त्यहाँ चाहिँ सहमति बन्न सकेन। हेर्नुहोस्, एउटा त्यो तपाईँको। अर्को के छ भने चाहिँ यो सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा बालसेनाको कुरा त्यहाँ थियो, सुरक्षा निकायका चाहिँ के छ भनेदेखि पीडितहरूको कुरा थियो, त्यसमा सहमति बन्न सकेन। अनि अर्को के छ भनेदेखि भनेपछि यो सर्वोच्च अदालतले के गरेको छ भनेदेखि मेलमिलाप चाहिँ गर्न सकिन्छ, तर त्यसमा पीडितको चाहिँ स्वतन्त्र सहमति हुनुपर्छ भनेको थियो। यदि पीडितको स्वतन्त्र सहमति भएन भने के गर्ने भन्ने सन्दर्भमा त्यो चाहिँ एउटा सहमति बन्न सकेको थिएन। अनि सजायका सम्बन्धमा सजाय कति घटाउने भन्ने सन्दर्भमा त्यो या घटी विषय, यो चारवटा कुरामा चाहिँ उपसमितिमा भएन, सहमति भएन।
घटी सजायको विषयमा पनि विवादित थियो। हजुर,
र यो चारवटा कुरामा चाहिँ यो तीन सदस्यीय जो चाहिँ तीनवटा मेजर पोलिटिकल पार्टीको रिप्रेजेन्ट चाहिँ रहने गरिकन प्रतिनिधिहरू जो तीन सदस्यीय कमिटी बनायो, उहाँहरूले चाहिँ नि अब यो सबै चिज मैले पनि हेर्न पाएको छैन, मिडियामा आएको कुरा सुन्दाखेरि पनि उहाँहरूले रिगरस अत्यन्त मेहनत गरेर तपाईँको हेर्नुहोस्, मलाई के लाग्दछ भने यो सहमतिमा ल्याउन सजिलो थिएन। हेर्नु तपाईँको है, मुखले भन्न सजिलो हुन्छ तपाईँको। उहाँहरूले चाहिँ नि एउटा किसिमको तपाईँको के छ भने एउटा सहमतिको तीनवटा मेजर पोलिटिकल पार्टीका बिचमा एउटा सहमतिको वातावरण बनाउनु भएको छ र त्यो सहमतिलाई चाहिँ नि म चाहिँ नि के भन्छु भनेदेखि यो कुनै पनि पक्षले 100% राम्रो म कानुन बनाउँछु भन्छ त्यो सम्भव छैन तपाईँको। हामीले के छ भने त्यो कानुन जस्ट
तर अधिकतम पीडितमैत्री चाहिँ छ कि छैन?
एक्ज्याक्ट अधिकतम चाहिँ नि पीडितमैत्री हुनु पर्यो। त्यस कारण हामी के भन्छौँ, कानुन बनाउँदाखेरि जस्ट फेयर एन्ड रिजनेबल भयो कि भन्ने भन्यो भन्दाखेरि मलाई के लाग्छ भनेदेखि यो धेरै हदसम्म सकारात्मक छ म भन्छु।
भनेपछि पीडितहरूले चाहिँ, द्वन्द्व पीडितहरूले यो कानुनप्रति अपनत्व ग्रहण गर्ने र चाहिँ यो चाहिँ हामीले धेरै हदसम्म न्याय पाउँछौँ भन्ने चाहिँ उहाँहरूले लाग्न सक्छ?
जङ्गाजी, यो यसमा मैले पीडितकै कुरामा भन्दैछु, यो एक दुई दिनमा चाहिँ नि पीडितको चाहिँ नेतृत्व वर्गबाट बोलेको मैले टेलिभिजनमा सुनेको छु। यो चाहिँ नि जो चारवटा बुँदामा चाहिँ सहमति मेजर पोलिटिकल पार्टीको चाहिँ बिचमा जो सहमति भयो त्यसका सन्दर्भमा उहाँहरूले के भन्नुभएको छ भने केही कुरा राम्रा आएका छन्, केही कुरा मिलाउनु पर्ने छ भने। यो भने के हो भनेदेखि उहाँहरूको ठाउँबाट गर्दाखेरि यो एक लेभलको पोजिटिभ हो भन्ने चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो रूपमा स्वीकार गरेको मैले पाएको छु।
भनेपछि अब नेपालको शान्ति प्रक्रिया अब तार्किक निष्कर्षतिर अब जाने लक्षण देखियो होइन त, अब सङ्केत देखियो।
अब यसमा के छ भनेदेखि भने चाहिँ यहाँनिर हेर्नुपर्ने के हो भनेदेखि यो गिभन सिचुएसन छ नि, जुन किसिमको हामी परिस्थितिमा हामी छौँ, तपाईँको के हुन्छ फेरि यो सङ्क्रमणकालीन न्यायको जो चाहिँ नि जो छ नि यो तपाईँको द्वन्द्व पीडितलाई न्याय दिने कुरा छ नि, यसलाई विस्तृत शान्ति सम्झौताको सन्दर्भमा हेर्नुपर्छ। तपाईँले हेर्नुहोस्, त्यसको लेटर एन्ड स्पिरिटमा हामीले यसलाई चाहिँ बुझेनौँ भनेदेखि भने चाहिँ हामी गलत ठाउँमा पुग्छौँ, यो गाँठो पुग्दैन। हेर्नुहोस्, र अब अहिले के छ भनेदेखि यो पोलिटिकल पार्टीका बिचमा भएको सहमति नै हो। पोलिटिकल पार्टीका बिचमा भएको सहमतिको आधारमा ऐन संशोधन हुने सम्भावना धेरै बढेर गयो, किनभने तिनैवटा मेजर पोलिटिकल पार्टीको संसदमा चाहिँ नि एराउन्ड तपाईँको के हुन्छ भने कम्फर्टेबल मेजोरिटी छ, तपाईँको ऐन संशोधन हुन सक्ने सम्भावना भयो। अब यो ऐन संशोधन भइसकेपछि यसलाई द्वन्द्व पीडितले कुन रूपमा लिन्छन्? आजको मितिमासम्म हेर्दाखेरि द्वन्द्व पीडितले यसलाई एक किसिमले सकारात्मक रूपमा लिएको मैले पाएको छु। जब भोलि यो कङ्क्रिट वेमा चाहिँ ऐन संशोधन भएर बाहिर आउँछ त्यसपछि उहाँहरूको प्रतिक्रिया के रहन्छ यसमा त्यसमा निर्भर पर्छ। र उहाँहरूलाई भोलि चित्त बुझेन भनेदेखि पनि भोलि अदालतमा जान सक्नुहुन्छ, किन सर्वोच्च अदालतले 71 सालमै चाहिँ के छ भने एउटा ल्यान्डमार्क चाहिँ डिसिजन दिएको स्थिति छ। तर म के भन्छु भनेदेखि भनेपछि यो धेरै हदसम्म सकारात्मक छ है, यति हामीले भन्नुपर्ने कुरा।
तर नि सर के छ भने यो द्वन्द्वविदहरूले अहिले चाहिँ जुन एउटा विचाराधीन विधेयकमाथि टिप्पणी गर्दै भनिरहेका छन् कि यहाँ चाहिँ अधिकतम चाहिँ क्षमादान दिने गरी चाहिँ यो विधेयक आयो भन्ने पनि छ नि।
नै एउटा कुरा के छ भने जसो मानवाधिकार आयोगले नै 12-13वटा बुँदामा आफ्नो रिजर्भेसन देखाएको छ, नेपाल सरकारलाई लेखेर पनि दियो। सरोकारवालाहरूको पनि हामीले हेऱ्यौँ, पढ्यौँ, सबै चिज हामीले देख्यौँ। तर हामीले के गर्यौँ, मैले यहाँलाई सुरुमै भने तपाईँको यो हाम्रो सङ्क्रमणकालीन न्याय अथवा टिआरसीसँग सम्बन्धित ऐन छ नि, तपाईँले पर्फेक्ट ऐन बनाउन खोज्नुभयो भनेदेखि मेरो आफ्नो अनुभवले तपाईँको के भन्छ भनेपछि यो हामी पर्फेक्ट कानुन चाहिँ बनाउन सक्ने स्थितिमै छैनौँ। मात्र के तपाईँलाई के लाग्नु पर्यो भने तपाईँले नै अघि भने यो अब चाहिँ के छ भने द्वन्द्व पीडितले न्याय पाउने सम्भावना बढेर गयो है भन्ने किसिमको चाहिँ के छ भने एउटा कानुन हामीले बनाउन सक्यौँ भनेदेखि त्यो नै सबभन्दा ठुलो एचिभमेन्ट हुन्छ। र यो अहिले हेर्दाखेरि तपाईँको यो द्वन्द्व पीडितले न्याय पाउन सक्ने सम्भावना बढेर त्यसलाई चाहिँ के छ भने इन्हेन्स गरेको स्थिति अहिले देखिँदैछ तपाईँको, होइन। अब यसमा के हुन्छ भनेपछि कई धेरै कुराहरू त तपाईँको के हुन्छ भने एउटा विश्वसनीय चाहिँ नि हामीले यो अहिले त ऐन मात्रै आयो नि, ऐन आउनु आफैमा महत्त्वपूर्ण कुरा हो, तर ऐन आफैमा सबै चिज पनि होइन। त्यो ऐनलाई चाहिँ नि इन्स्टिट्युसनलाइज गर्नका लागि तपाईँले आयोग बनाउनु पर्यो, त्यो आयोगलाई साधन स्रोतहरू दिनु पर्यो, आयोग काम गर्दाखेरि राज्यको निरन्तर रूपमा चाहिँ सहयोग हुनु पर्यो, मेजर 3वटा पोलिटिकल पार्टीको पनि त्यही रूपमा चाहिँ सहयोग हुनु पर्यो, त्यसपछि बल्ल आयोगले काम गर्ने हो नि। म के भन्छु भनेदेखि एउटा रिजनेबल चाहिँ नि हामीले ऐन ल्याउन सक्यौँ, अहिले एउटा रिजनेबल चाहिँ नि ऐन ल्याउन सक्यौँ र त्यो रिजनेबल ऐन ल्याइसकेपछि तपाईँले हामीले एउटा विश्वसनीय क्रेडिबल भन्छ नि, एउटा विश्वसनीय चाहिँ नि हामीले आयोग बनाउन सक्यौँ। तपाईँको आयोगलाई सम्पूर्ण साधन स्रोत तपाईँको चाहिँ राज्यले उपलब्ध गरायो, त्यसपछि पोलिटिकल लेभलबाट पनि आयोगले चाहिँ सहयोग पायो भनेदेखि धेरै कुराहरू कमी कमजोरीहरू छ नि तपाईँको, यी कमी कमजोरीहरूलाई आयोगले आफै पनि सम्बोधन गर्न सक्छ भन्ने मेरो मान्यता छ।
तर नि पूर्व अध्यक्षज्यू, एउटा चाहिँ अहिले के हो भने द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका घटनालाई अब अहिले चाहिँ यो विधेयकले अब वर्गीकरण गर्यो भन्छ होइन, वर्गीकरण गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन अथवा उल्लङ्घनका मात्रै घटना भनेर। अब उल्लङ्घनका मात्रै घटनालाई चाहिँ क्षमादान दिने भन्ने गरी चाहिँ अगाडि बढ्यो भन्ने पनि सुनिन्छ। र गम्भीर उल्लङ्घनका घटना जुन चाहिँ भनौँ चाहिँ अब यौनजन्य अपराध होस् या चाहिँ बलात्कार होस् या चाहिँ व्यक्ति बेपत्ताको विषय होला होइन, यसमा चाहिँ अब यसमा पनि 25% घटी सजायको विषय जो अहिले छ यो चाहिँ विधेयकमा, यसप्रति यसले चाहिँ द्वन्द्व पीडितहरू जो न्यायको पर्खाइमा झन्डै 2 दशक बिताइसके उनीहरू खुसी हुन सक्छन् यस्ता प्रावधानले?
एउटा तपाईँको के छ भने एउटा म जहिले पनि भन्ने गरेको छु, पर्सेप्सन र रियालिटी भन्छ नि तपाईँको, होइन। म त आयोगमा बसेको हुनाले मैले द्वन्द्व पीडितको रियालिटी पनि केही हदसम्म बुझेको छु, पीडितका उजुरी कस्ता छन् त्यो पनि मैले केही हदसम्म बुझेको। बाहिर के छ भनेदेखि भनेपछि यो एउटा मान्छे पर्सेप्सनमा बोलिरहेको छ कि तपाईँको, होइन। बाहिर अब जसले त्यो देखेको छैन त्यो पर्सेप्सनमा बोल्नु स्वाभाविकै पनि होला तपाईँको। पर्सेप्सन र रियालिटीमा धेरै चाहिँ फरक छ। जसो यहाँले तपाईँले के भन्नुभयो भनेदेखि एक भनाइअनुसार नै 71 सालमा जो टिआरसीसँग सम्बन्धित ऐन थियो त्यो ऐनको दफा 2 को यहाँले के गर्यो भनेदेखि भनेपछि त्यसमा उल्लेखित भएका 9वटै विषयहरूलाई तपाईँको मानवाधिकारको गम्भीर उल्लङ्घनमा चाहिँ राखिदिएको थियो हेर्नु तपाईँको, है। र त्यो सन्दर्भमा सर्वोच्च अदालतले के गर्यो भनेदेखि 71 साल फागुन चाहिँ 14 गतेको चाहिँ निर्देशनात्मक आदेश हो चाहिँ गम्भीर मानवाधिकारको आयोगको चाहिँ गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घनका केसहरूमा तपाईँको अनुसन्धान मात्रै आयोगले गर्ने हो, त्यसमा कुनै डिसिजन दिने चाहिँ त्यसलाई अधिकार छैन।
न्याय निरूपण नगर्ने भन्ने छ।
अर्को के छ भनेदेखि त्यसमा मेलमिलाप पनि हुँदैन भनेर भनिदिएको थियो। भनाइ मतलब आयोगले कामै गर्न नसक्ने अवस्था थियो। र त्यस कारण सुरुदेखि नै एउटा के थियो भनेदेखि यो मानवाधिकारको उल्लङ्घन भनेको के हो र मानवाधिकारको गम्भीर उल्लङ्घन के हो, यसको चाहिँ के छ भने वर्गीकरण हुनु जरुरी छ भन्ने यो हामी सबैले महसुस गरेका हौँ। योपालि यो ऐनले के गरिदियो भनेदेखि भनेपछि मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर वर्गीय क्लासिफिकेसन चाहिँ नि गरिदियो। त्यो धेरै राम्रो पोजिटिभ हो। र त्यसमा ऐनले के गर्यो भनेदेखि मानवाधिकारको जो उल्लङ्घन मात्रै छ त्यो मानवाधिकारको उल्लङ्घनलाई तपाईँको के हुन्छ भनेदेखि रिपारेसन दिएर सम्बोधन गर्न सक्ने बनाइदियो यसले तपाईँको। तर मानवाधिकारको गम्भीर उल्लङ्घनमा के छ भनेदेखि भनेपछि तपाईँले भने जस्तै तपाईँको त्यो विस्तृत अनुसन्धान गरेर तपाईँको चाहिँ कोही पीडक हो भनेदेखि त्यो पीडकलाई चाहिँ कानुनी कारबाहीका लागि आयोगले सिफारिस गर्नुपर्ने छ भनेर भनिदियो। तपाईँले यहाँनिर भने जस्तै तपाईँको जसो अहिले द्वन्द्व पीडितको उहाँहरू धेरै खुलेर आउनु भएको छैन तपाईँको, तर यसो कुरा बुझ्दाखेरि उहाँहरूको के छ भने तपाईँले भने जस्तै 25% मात्रै सजायका सन्दर्भमा उहाँहरूको एउटा एउटा रिजर्भेसन देखिन्छ, त्यो हामीलाई चित्त बुझ्नु भएको छैन भन्ने चाहिँ उहाँहरूको कुरा सुनिन्छ। अर्को के छ भनेपछि जो हत्याको परिभाषा गर्यो नि, त्यो हत्याको परिभाषा, हत्या भने त हत्या हो, हत्याको परिभाषालाई चाहिँ नि यसमा हाम्रो सहमति छैन भने यो दुईवटा बुँदामा चाहिँ नि उहाँहरू अलिकता ओपनली चाहिँ नि यो अहिले जो संशोधन विधेयक चाहिँ नि अगाडि गएको छ, यसमा चाहिँ दुईवटा बुँदामा उहाँहरूको रिजर्भेसन चाहिँ नि देखिन्छ, रिजर्भेसन देखिन्छ आजका मितिसम्म पनि होइन।
हत्या हो।
र अरू कुरामा त चाहिँ मलाई के लाग्दैछ भनेदेखि उहाँहरूको धेरै असहमति छ जस्तो मलाई लाग्दैन तपाईँको।
जस्तो तपाईँको व्यक्तिगत विचार मात्रै जान्न चाहन्छु यो विषयमा।
हजुर,
अब हिजो क्रूरतापूर्वक हत्या भनिन्थ्यो, अहिले चाहिँ नियतपूर्वक हत्या अथवा स्वेच्छाचारी हत्या भनिएको छ होइन। अब द्वन्द्वकालीन जुन हत्याका घटनालाई तपाईँको व्यक्तिगत विचार मात्रै जान्न चाहन्छु, यो के छ यसमा, यो तपाईँको विचार के छ यसमा,
होइन, मैले यसमा व्यक्तिगत विचार राख्दा मैले आयोगमा बसिसकेको एउटा पदाधिकारी भएको कारणले गर्दाखेरि मैले व्यक्तिगत भन्दाखेरि पनि हिजो हामीले आयोगमा बस्दा आयोगमा जो पनि जान्छ नि तपाईँ, आयोगले काम गर्ने भनेको के छ, आयोगसँग सम्बन्धित ऐन नियमावलीको आधारमा हामीले काम गर्ने हो। भोलि पार्लियामेन्टले जस्तो किसिमको जुन किसिमको परिभाषा राखेर ऐन ल्याउँछ, जुन नियमावली ल्याउँछ, त्यसको आधारमा आयोगले काम गर्छ। तर मैले यसमा के भने तपाईँले मेरो सेटिस्फ्याक्सन भन्दा पनि तपाईँको होइन, हामीले बोल्नुभन्दा पनि द्वन्द्व पीडितलाई बढी सुन्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँको यो विषयमा द्वन्द्व पीडितलाई बढी सुन्नुपर्छ।
यो विषयमा?
र द्वन्द्व पीडितले के लाग्यो भनेदेखि भनेपछि अब सङ्क्रमणकालीन न्याय भने यो त होइन फौजदारी तपाईँको चाहिँ न्याय जस्तो होइन। हेर्नुहोस् त, यसमा अलिकता लिबरल हुनुपर्ने जरुरी छ तपाईँको, नभए यो अगाडि बढ्दैन।
संलग्न जो जो चाहिँ आइडेन्टिफाई हुन्छन् उनीहरूलाई चाहिँ घटी सजाय अथवा चाहिँ मेलमिलाप जसरी गरेर भए पनि यो चाहिँ निरूपण गर्नुपर्छ, त्यसरी भन्ने कुरा यो।
यसलाई अलिकता तपाईँको के भन्छ नि, यसमा अलिक ब्रोडर चाहिँ के सोचाइ हुनु बहुत जरुरी छ तपाईँको। यसमा हामी धेरै रिजिड भयौँ भनेदेखि, रिजिड हुँदा पनि हुँदैन, यसमा धेरै रिजिड भयौँ। यसको अर्थ यो के होइन भनेपछि कसैले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भनेदेखि त्यसलाई तपाईँको के भन्छ, त्यसले उन्मुक्ति पाउनुपर्छ भन्ने कुनै पनि उसमा मैले भन्न खोजेको होइन तपाईँको, त्यो सजायको भागी हुनैपर्छ। तर के हुन्छ नि, यो सङ्क्रमणकालीन न्यायका सन्दर्भमा अलिकता तपाईँको ब्रोड सोचाइ हुन बहुत जरुरी छ तपाईँको। हेर्नुहोस्, नेसनल इन्टरनेसनल चाहिँ तपाईँको के छन्, कस्तो किसिमको व्यवहारहरू छन्, अरू देशले पनि के गरेको छ यस्तो चिजहरूमा, यसमा धेरै रिजिड हुने होइन, अलिकता फ्लेक्जिबल नै हुने। तर के हुन्छ भनेपछि पीडितलाई चाहिँ अन्याय नपरोस्, पीडक चाहिँ उम्किन नपाओस् तपाईँको है, त्यो चाहिँ ध्यान दिनुपर्छ। अब यसमै चाहिँ अहिले यही हुनुपर्छ भनेर नभनौँ, सबभन्दा ठुलो त कानुन बनाउने निकाय भने त संसद हो नि। संसदले के छ भने यो विषयमा पनि तपाईँ मलाई सुन्नुभन्दा बुझ्नुभन्दा पनि द्वन्द्व पीडितको भोइस के छ, अन्डर करेन्ट उहाँहरूको सोचाइ के छ तपाईँको, सबै इस्युहरूमा द्वन्द्व पीडितलाई पनि बोल्न अप्ठ्यारो हुन्छ हेर्नुहोस् तपाईँको होइन, धेरै अप्ठ्यारो हुन्छ। र त्यसमा चाहिँ के छ भने द्वन्द्व पीडितकै भावनालाई चाहिँ नि द्वन्द्व पीडितलाई अन्याय नहुने गरिकन, द्वन्द्व पीडितलाई न्याय हुने गरिकन, अनि चाहिँ gross violation of human right जसले गरेको छ त्यो मान्छे त्यसलाई चाहिँ के हुन्छ भने कुनै न कुनै रूपमा चाहिँ पुनिस गर्ने हिसाबले चाहिँ व्यवस्था आउनुपर्छ अथवा परिभाषा आउनुपर्छ जस्तो मलाई लाग्छ।
अब जसरी अब अन्तर्राष्ट्रिय कानुन छ अथवा अन्तर्राष्ट्रिय मानवीय कानुन जुन छ अथवा नेपालका जुन कानुन छ विद्यमान कानुनहरू, अब यी कानुनहरूलाई नै चाहिँ अब नजरअन्दाज गरेर चाहिँ यो विधेयक अगाडि बढ्यो भन्ने मैले चाहिँ एक थरी जो द्वन्द्वविदहरूको कुरा सुनिरहेको छु होइन। अनि भोलि गएर चाहिँ उनीहरू भन्छन् कि अब अन्तर्राष्ट्रिय समुदायले नेपालको यो चाहिँ टीआरसी विधेयकलाई वैधता दिएन भने भोलि गएर चाहिँ अब यहाँका राजनीतिक नेतृत्वहरू चाहिँ माथि अब कानुनी कारवाही हुन सक्लान्, हेगतिर लान सक्लान् भन्ने पनि सुन्छु। त्यस्तो सम्भावना हुन्छ हुँदैन?
मलाई तपाईँको के लाग्छ भने त्यतातिर अहिले हामीले जानै हुँदैन, त्यो बाटो त्यति सजिलो बाटो छैन जसले सोचिरहेको छ नि तपाईँको, त्यो त्यति बाटो सजिलो छैन। फेरि नेपालको के छ भने संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल भिजिटमा लास्ट इयर मात्रै आउँदाखेरि उहाँको हाम्रो पार्लियामेन्टको जोइन्ट सेसनमा उहाँले क्लियरली बोलेर जानुभएको छ, यो तिनवटा चिजलाई चाहिँ के छ भने सङ्क्रमणकालीन न्यायलाई लजिकल इन्डमा पुर्याउने हो, त्योसँग सम्बन्धित चाहिँ ऐनलाई तपाईँहरू संशोधन गर्दै हुनुहुन्छ भने यो तिनवटा कुरामा तपाईँ ध्यान दिनुहोस्।
हजुर
एउटा त के हो, त्यो ऐन चाहिँ के छ भने पीडित मैत्री हुनु पर्यो।
हजुर।
अर्को के छ भने सर्वोच्च अदालतको जो 71 सालको चाहिँ निर्देशनात्मक आदेश छ त्यसलाई चाहिँ त्यसले चाहिँ आत्मसात गरेको हुनु पर्यो। अर्को चाहिँ इन्टरनेसनल चाहिँ के छ भने मापदण्ड छ, त्यो मापदण्ड अनुसार हुनु पर्यो भनेर त्यो मलाई लाग्छ हाम्रो पार्लियामेन्ट त्यसका बारेमा जानकार छ। हेर्नुहोस् तपाईँको त्यो पार्लियामेन्टमा पनि जनताबाट निर्वाचित भएर आएका जनताका प्रतिनिधिहरू छन् नि त्यहाँ तपाईँको, त्यसलाई धेरै अविश्वास हामी नगरौँ पार्लियामेन्टलाई, किन पार्लियामेन्टले यो बिचमा मलाई थाहा छ यो न्याय तथा चाहिँ के छ भने मानवाधिकार समिति त्यसले बनाएको उपसमितिले रिगरसली काम गरेको छ र अहिले पनि यो 3 सदस्यीय चाहिँ हाई लेभल चाहिँ जो मेजर पोलिटिकल पार्टीको चाहिँ एउटा संयन्त्र बन्यो नि, त्यसले पनि धेरै मेहनत गरेको स्थिति छ हेर्नुहोस् तपाईँको है। र त्यसकारण त्यो छ। त्यसले गर्दाखेरि चाहिँ म एउटा के भन्छु भनेपछि अहिले एक लेभलमा यो कानुन आउने सम्भावना बढेर गएको छ हेर्नुहोस् है। एक लेभलमा तपाईँको के छ भने हिजोभन्दा धेरै परिमार्जित वेबाट कानुन आउने सम्भावना बढेर गएको छ। यसलाई चाहिँ नि अहिले काहीँबाट नबिथोलौँ, मेरो त भनाइ।
हजुर।
भोलि चित्त बुझेन भनेदेखि, कसैलाई चित्त बुझेन भने त्यसमा भोलि फेरि सर्वोच्च अदालतको चाहिँ ढोका घटकच्याए त भइहाल्यो नि तपाईँको। भोलि त व्याख्याका मार्फतबाट, सर्वोच्च अदालतको व्याख्याका मार्फतबाट त्यो परिमार्जन हुन सक्ने सम्भावना छ नि त तपाईँको। जसो 71 सालमा चाहिँ नि
भनेपछि पीडितहरूलाई चाहिँ न्यायालय पुग्ने ढोका चाहिँ खुल्लै रहन्छ।
होइन, त्यो कुरै छैन नि, त्यो पब्लिक लिटिगेसन हो हेर्नुहोस् तपाईँको होइन। भोलि ऐन आयो, त्यो ऐन त अहिले के छ भनेदेखि हिजोको सर्वोच्च अदालतको चाहिँ 71 सालको जो चाहिँ मैले ल्यान्डमार्क डिसिजन भन्दैछु नि, त्यो डिसिजनलाई मिट नगरिकन आयो भनेदेखि त यो तपाईँको के छ भने द्वन्द्व पीडितहरू त अदालतमा जान पाइहाल्छन्, अदालतमा जान्छन्।
हजुर
अदालतले व्याख्या गरेर भोलि राज्यको उसमा चाहिँ के छ भने एउटा निर्देशनात्मक आदेश जारी गर्न सक्छ। यो सङ्क्रमणकालीन न्यायको उसमा यो यो नमिलेको कारणले गर्दाखेरि यो ऐनमा चाहिँ यो यो संशोधन गरेर यो यो खारिज गरेको छ भने अदालतले बोल्छ, त्यो सेफ बाटो हुन्छ नि तपाईँको त्यो होइन, त्यसरी जाँदा। तर अहिले के छ भनेदेखि धेरै चिज सम्बोधन गरिसकेको स्थितिमा देख्दैछु है तपाईँको है।
हजुर
मैले 100% यो सबै राम्रो छ, द्वन्द्व पीडितले स्वीकार गर्छन् भनेर म भन्दिनँ, किनभने चाहिँ द्वन्द्व पीडितको आधिकारिक चाहिँ कुरा अहिले आइसकेका छैन। बिचमा उहाँहरूले समितिमा यो छलफल हुँदाखेरि, उपसमितिमा छलफल हुँदाखेरि आफ्ना ग्रिभेन्सेजहरू, आफ्ना गुनासाहरू यहाँ संशोधन हुनुपर्छ भने उहाँहरूले प्रशस्त बोलेको स्थिति छ। धेरै कुराहरू त्यो सम्बोधन भइसकेको स्थिति छ। एउटा दुईवटा अथवा कुराहरूमा जहाँ मेजर कुरामा जसो मैले भने नि, एउटा उहाँहरूको चाहिँ हिजो अस्तिसम्म सुन्दाखेरि पनि, गत रातिसम्म सुन्दाखेरि पनि एउटा चाहिँ हत्याको परिभाषामा अलिकता उहाँको चित्त बुझाइ भएको छैन। अर्को यो चाहिँ 25% मात्रै सजाय दिने भन्ने कुरामा उहाँहरूको चाहिँ के छ भनेदेखि भनेपछि यो कन्टेस्ट र हाम्रो कन्टेस्ट र यो कन्टेस्ट फरक हो, त्यसमा अलिकता उहाँहरूको गुनासो छ।
हजुर
अरू चिजमा धेरै चिज चाहिँ नि उहाँहरूले पनि तपाईँको के भन्छ अलिकता ब्रोडर उसबाट त्यसलाई स्वीकार गरिसकेको स्थिति देखिन्छ। अब मैले अहिले के भन्छु भनेपछि अहिले तत्काल चाहिँ एउटा पोजिटिभ वेबाट चाहिँ के छ भने यो मुभ अगाडि बढेको स्थिति छ। द्वन्द्व पीडितले चाहिँ न्याय पाउने हिसाबले कानुन बन्नु पर्दछ भन्ने सन्दर्भमा मेजर पोलिटिकल पार्टी, हाम्रो पार्लियामेन्ट, पार्लियामेन्टको समितिहरू, उपसमितिहरू सबै सकारात्मक छन्। अहिले उहाँहरूकै हौसला चाहिँ बढाएर हामी ऐन संशोधन गरौँ। त्यो ऐनमा पनि भोलि केही कमी कमजोरी भने अलिकता ढिलो होला, त्यसका विरुद्धमा सर्वोच्च अदालतमा चाहिँ जाने, त्यो एउटा के छ भनेदेखि एउटा न्यायिक बाटो त छ नि। भोलि सर्वोच्च अदालतले त्यसले व्याख्याका माध्यमबाट चाहिँ के छ भने त्यसलाई परिमार्जित गर्न सक्छ होइन। किनभनेदेखि आज ऐन तपाईँको के संशोधन भएर आइसकेको स्थिति छैन नि, यो त संसदको चाहिँ विचाराधीन छ।
विचाराधीन अवस्थामा छ।
तपाईँ हामीले बोलेका चिजहरू पनि काहीँ न काहीँ माननीयज्यूहरूले सुनिराखेका हुन्छ नि त तपाईँको।
हजुर।
अनि 29 गतेसम्म पनि फेरि त्यसमा थप परिमार्जन हुन सक्ने सम्भावना त छ नि तपाईँको। त्यस कारण हामी जति सकिन्छ यसलाई पोजिटिभ वेबाट अगाडि लैजाउँ भन्ने मेरो मान्यता हो।
तपाईँ अब सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष हुँदा कति चाहिँ उजुरी आएका थिए आयोगमा?
तपाईँको म कहाँ हुँदाखेरि मभन्दा अगाडि त 4 वर्ष अरू नै पदाधिकारी बसिसकेको स्थिति थियो। म चाहिँ नि करिब करिब चाहिँ नि 2.5 वर्ष चाहिँ नि आयोगको अध्यक्षको रूपमा म बसेँ तपाईँको। त्यसमा 17-18 महिना त तपाईँको कोभिडकै स्थिति थियो त्यो बेला।
हजुर।
हेर्नुहोस्, हामीले हार्डली काम गरेको भन्ने 9 देखि 10 महिना मात्रै हो तपाईँको। त्यसमा हामीले केही महत्त्वपूर्ण कामहरू गरेका छौँ हेर्नु त है।
जस्तो
जस्तो म तपाईँलाई भनौँ, हामीले के गर्यौँ भने प्रारम्भिक अनुसन्धान पहिला भइसकेको थियो, 3700 जति प्रारम्भिक अनुसन्धान भइसकेको थियो। त्यसलाई चाहिँ प्रारम्भिक अनुसन्धानलाई चाहिँ हामीले फाइनल गर्ने काम गऱ्यौँ हेर्नुहोस् तपाईँको। त्यसमा के छ तपाईँको के छ, त्यो प्रारम्भिक अनुसन्धान ठिकसँग भएको के छ कि छैन, प्रारम्भिक अनुसन्धान भएर त आयो, अङ्ग पुगेको छ कि छैन तपाईँको, त्यसलाई करिब करिब फाइनल गर्ने काम गरेका थियौँ।
भर्सटै गर्नुभयो? हजुर हजुर
त्यसपछि तामेली हुन्छ तपाईँको, हेर्नुहोस् यो महत्त्वपूर्ण काम हो।
हजुर
तामेलीमा हामीले 2200 त निर्णय नै गरिसकेका थियौँ। 2200 चाहिँ नि 3000 जति छ, 700 जति हामीले निर्णय गर्न पाएनौँ, किनभने हामीसँग टाइम थिएन तपाईँको होइन। त्यसपछि हामीले के गर्यौँ भनेदेखि करिब करिब 600 जतिलाई चाहिँ हामीले द्वन्द्व पीडित परिचय पत्र हामीले बाँडिसकेका थियौँ एकदम। त्यो हामी करिबन 4000लाई बाँडिसक्थ्यौँ हेर्नु तपाईँको है।
हजुर।
त्यो हामीलाई सर्वोच्च अदालतको चाहिँ नि एउटा निर्देशनात्मक आदेशले हामीलाई त्यो अगाडि बढ्न दिएन हेर्नु तपाईँको, होइन।
म्याद थप भएको भए आयोगको?
त्यही बेला हामी सिद्ध्याइसक्थ्यौँ हेर्नु तपाईँको होइन।
हजुर
त्यो निर्देशनात्मक आदेश के आयो भनेदेखि अहिले तपाईँको टाइम छैन होला तपाईँको।
हजुर।
जसो मानवाधिकारको गम्भीर उल्लङ्घनमा चाहिने भएको मान्छेलाई पनि हामीले दिइरहेको थियौँ, तर त्यो दोषीको चाहिँ के छ भने के अरे पीडकको नाउँ उल्लेख गर भन्यो, त्यो चाहिँ के छ भनेदेखि विस्तृत अनुसन्धान नभइसकेको अवस्थामा पीडकको नाउँ लेख्न मिल्दैन थियो तपाईँको।
ए हजुर
अलि अदालतको बुझाइ अलिकता पुगेन कि जस्तो लाग्छ मलाई।
ए हजुर हजुर।
हामीलाई सोधेको भए त्यो क्लियर हुन्थ्यो, हामीलाई सोधिएन उहाँले तपाईँको। अर्को के छ भनेपछि प्रारम्भिक र विस्तृत अनुसन्धान गरेर हामीले के गरेका छौँ भने करिबन 538 जनालाई चाहिने हामीले चाहिने रिपारेसन सिफारिस गरिसकेको स्थिति छ तपाईँको।
ए परिपूरणको लागि?
परिपूर्णै सिफारिसै गरिसकेको, त्यो आज गृह मन्त्रालयमा गएर बसिरहेको छ हेर्नुहोस् तपाईँको।
हजुर
हामीसँग साधन स्रोतको एकदमै अभाव थियो। हामीले सातवटा प्रदेशमा सातवटा मुकाम तपाईँको सञ्चालन गर्न खोज्यौँ, हामीलाई साधन स्रोत दिइएन तपाईँको, हेर्नुहोस् तपाईँको है।
आयोगलाई
दिए कर्मचारी हामीसँग 20-22 जना, 64,000 उजुरी हेर्नुपर्ने थियो, 20-22 जना कर्मचारी छन् तपाईँको, सम्भव छ तपाईँको है। र धेरै ठुलो जनशक्तिको अभाव, तपाईँको के हुन्छ भने क्वालिफाइड जनशक्तिको अभाव, स्रोत र आर्थिक स्रोत साधनको धेरै ठुलो अभाव।
भनेपछि स्रोत साधनको अभाव
र म के भन्छु भने चाहिँ राज्य जति संवेदनशील हुनुपर्दछ नि, यो तपाईँको कस्तो गर्यो भने एक्ज्याक्टली त्यो तपाईँको के भन्छ भने चाहिँ हलो अड्काउने गोरु चुट्ने भन्छ नि तपाईँको, कता कता त्यो देखेँ कि मैले व्यवहार, त्यो चाहिँ भोलिका दिनमा त्यो हुनु हुँदैन तपाईँको, भोलि हुनु हुँदैन।
यो टीआरसी टुङ्ग्याउनको लागि। हजुर,
जो पनि आयोगमा आउँछन् तपाईँको ऐन संशोधन पहिला हुनु पर्यो। अब चाहिँ नि अब यो चाहिँ नि द्वन्द्व पीडितलाई साँच्चीकै हामीले न्याय दिनु खोजेको हो। सङ्क्रमणकालीन न्यायको जो बाँकी काम छ त्यसलाई साँच्चीकै एउटा चाहिँ नि क्रेडिबल वेबाट भन्छ नि, विश्वसनीय आधारमा हामीले टुङ्ग्याउन खोजेको हो भनेदेखि भनेपछि सबभन्दा पहिला छिटोभन्दा छिटो ऐन संशोधन हुनु पर्यो, हिजो जे भयो भयो। र अर्को के छ भनेदेखि भनेपछि अनि आयोग चाहिँ एउटा विश्वसनीय आयोग चाहिँ बन्नु पर्यो, आयोगलाई साधन स्रोत सबै उपलब्ध गराउनु पर्यो र मेजर पोलिटिकल पार्टी र सरकारले निरन्तर रूपमा चाहिँ आयोगलाई चाहिँ सहयोग गर्नु पर्यो भोलिका दिनको लागि भन्दैछु। त्यो बेला हाम्रो आयोगमा के थियो भने 64,000 उजुरी थिए, हेर्नुहोस् तपाईँको, सानो कुरा होइन नि 64,000 उजुरी भनेको तपाईँको, र पीडितको उजुरी हो। आयोगले फेरि के हुन्छ भने त्यत्तिकै निर्णय गर्न पाउँदैन। हेर्नुहोस्, कुनै पनि उजुरी आयोग समक्ष आएको छ भनेदेखि त्यसलाई लजिकल इन्डमा पुर्याउनुको लागि आयोगसँग सम्बन्धित ऐन र नियमावलीले के गरिदियो, विधि र प्रक्रिया तोकिदिएको छ। त्यो विधि र प्रक्रिया हामीले पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्छ। होइन भनेदेखि हामीले गरेको निर्णय, आयोगले गरेको निर्णयमा अदालतमा चाहिँ मुद्दा लाग्छ हेर्नु तपाईँको है। र त्यसकारण चाहिँ के छ भने यो बाहिर सोच्या जस्तो छ नि तपाईँको, बाहिर सोच्या जस्तो 6 महिनामा टुङ्ग्याउनुपर्छ, 8 महिनामा टुङ्ग्याउनु, 10, त्यो बेकार कुरा हो, त्यो सम्भवै छैन तपाईँको। एउटा विधि र प्रक्रियामा विश्वसनीय आधारमा टुङ्ग्याउनु पर्ने हुन्छ। मान्छेलाई जसलाई अन्याय परेको छ, ए मैले न्याय पाएँ भने, ए मैले एक लेभलको भए पनि न्याय पाएँ भने फिलिङ दिनु बहुतै जरुरी छ।
यो 64,000 उजुरी जो आह्वान गरेको अवधिमा प्राप्त भयो नि, अब त्यतिखेरका राज्य पक्ष होस् या चाहिँ विद्रोही माओवादी पक्षबाट पीडित भएकाहरूबाट जो उजुरी आए, अब ठ्याक्कै तथ्याङ्कमा त अब भन्न अहिले त कस्तो कति सम्भव छ, तर राज्य पक्षबाट पीडितका धेरै उजुरी आएका थिए कि विद्रोही माओवादी पक्षबाट पीडित भए भनेर आएका थिए उजुरी धेरै तुलनात्मक रूपमा है
तुलनात्मक रूपमा दुइटैबाट करिब करिब बराबरी छ,
समान छ है
दुइटैबाट।
यो चाहिँ।
मसँग यो सबै यहाँ छ, डाटा छ है, त्यो अहिले मैले पल्टाउनु मलाई धेरै टाइम लाग्छ, कुन विषयमा कति उजुरी छन् भन्ने कुरा हामीसँग सबै त्यसको रेकर्डेड छ, एभ्रिथिङ रेकर्डेड छ आयोगमा। हेर्नुहोस्, असाध्यै अर्गनाइज। त्यस कारण मैले के भन्छु भने चाहिँ मान्छेहरूले के भन्छन् भनेदेखि एउटा पर्सेप्सन र रियालिटी भन्छ नि, अलिकति हामी गहिरोमा अध्ययनै गर्दैनौँ। निश्चित रूपमा यत्रो वर्ष हुँदाखेरि, 9 वर्ष हुँदाखेरि पनि द्वन्द्व पीडितले न्याय पाएन, त्यो आफ्नो ठाउँमा छ। तर सङ्क्रमणकालीन न्यायलाई चाहिँ के छ भने संस्थागत गर्ने कुरामा नेपालले धेरै ठुलो एचिभमेन्ट गरेको छ है।
हजुर
सर्वोच्च अदालतले 5-6 वटा ल्यान्डमार्क डिसिजनहरू दिएको छ। हामीले चाहिँ ऐन बनायौँ, सङ्क्रमणकालीन न्यायलाई चाहिँ लजिकल इन्डमा पुर्याउनलाई ऐन बनाएका छौँ। त्यो ऐन आज ढिलो भए पनि संशोधनको करिब करिब चाहिँ प्रक्रियामा छ, अन्तिम अवस्थामा छ, संशोधन हुन हुन लागेको स्थिति छ। नियमावली बनायौँ, निर्देशिकाहरू हामीले बनाएका छौँ, उजुरीहरू चाहिँ सङ्कलन गरेका छौँ है। त्यो यस कारण एउटा संस्थागत चाहिँ प्रयास त बडो बलियो प्रयास भएको छ कि तपाईँको होइन। तपाईँले भने जस्तै तपाईँको के हुन्छ भनेदेखि भनेपछि अब तर के हुन्छ भनेदेखि राज्यले साधन स्रोत दिनु पर्यो चाहिँ नि, आयोग चाहिँ आयोगमा जाने मान्छे बडो महत्त्व राख्छ हेर्नुहोस् तपाईँको।
हजुर
त्यो न्यायिक हुन्छ नि, जुडिसियल माइन्ड भन्छ नि, जुडिसियल माइन्ड भएको मान्छे हुनु पर्यो।
हजुर
राज्यले मलाई यति ठुलो जिम्मेवारी दिएको छ, मैले अनेस्टली काम गर्नुपर्छ, यो जागिरी होइन तपाईँको, यो एउटा मिसन हो तपाईँको होइन।
हजुर।
पीडितलाई चाहिँ के छ न्याय दिलाउने मिसन हो, मुलुकलाई चाहिँ के छ गुण लगाउने बेला हो भन्ने त्यो मान्यता बोकेको मान्छे त्यहाँ जानु बहुत जरुरी छ हेर्नु। त्यो भए बल्ल आयोगले काम गर्न सक्छ नि तपाईँको
अब जस्तो नेपाल मात्रै द्वन्द्वबाट शान्तितर्फ उन्मुख भएको देश होइन, अब विश्वमा अरू देश पनि छन् होइन।
हो।
त्यस्तो अवस्थामा सङ्क्रमणकालीन न्यायिक प्रक्रिया टुङ्गोमा पुर्याउने गरेको ऐन बन्ने प्रक्रिया अथवा ऐन बनाउने कस्तो छ अन्तर्राष्ट्रिय अभ्यास कुनै देशको त्यस्तो, जसले गर्दा चाहिँ द्वन्द्व पीडितहरूले पनि न्यायको अनुभूति गर्छन्?
अब यसमा के छ, अब यो के छ भनेदेखि यो तपाईँको यो सङ्क्रमणकालीन न्यायको छ नि तपाईँको 40-42वटा कन्ट्रीमा यसको एक्सर्साइज भएको छ।
हजुर हजुर
मान्छेले दक्षिण अफ्रिका भन्छन्, कोलम्बिया भन्छन्, तपाईँले सुन्नुभएको छ नि, चिलीको कुरा छ, सबै चिज छ।
हजुर।
एउटै मोडेल कहीँ पनि छैन। इभन दो
तर सर्वोत्तम अथवा जनता पीडितहरू खुसी भएको चाहिँ कुन देशमा
होइन, त्यस कारण के छ भने यो एकदमै सफल चाहिँ के छ भनेदेखि मोडेल कहीँको पनि छैन तपाईँको। आजको मितिसम्म कुनै ठाउँमा पनि सफल चाहिँ मोडेल छैन तपाईँको। हेर्नुहोस्,
अधिकतम द्वन्द्व पीडित खुसी भएको?
अब त्यो पनि मैले आफूले भिजिट गर्न पाएको छैन। हेर्नुहोस्, हामी कहाँ के हुन्छ भने अर्ध सत्य भन्छ नि, अलिअलि नलेजमा मान्छे बोलिरहेका छन्, म त्यसरी नबोलौँ, मलाई त्यसमा अलिकति उ छैन।
हजुर।
तर के छ भने यो सक्सेसफुल मोडेल भन्ने चाहिँ काहीँको पनि छैन तपाईँको, काहीँको पनि सक्सेसफुल मोडेल छैन तपाईँको है। तर फेरि संयुक्त राष्ट्रसङ्घले पनि यसमा रिगरसली काम गर्न सकेको स्थिति छैन। सर्टेन केही रिजोल्युसनहरू पारित गरेको छ होइन, मापदण्डहरू बनाएको छ, निर्देशिकाहरू जारी गरेको स्थिति छ तपाईँको, त्यस्तो काहीँ पनि छैन। तर नेपालमै चाहिँ के छ भने अलिकति राम्रो किसिमले काम गर्ने हो, सबैको सहयोग हुने भनेदेखि योपालि नेपाल साँच्चीकै राम्रो इक्जाम्पल बन्न सक्ने सम्भावना म देख्दैछु।
ए
र योपालि तपाईँले हेर्नुहोस्, यो तपाईँको म आयोगमा हुँदाखेरि के भन्थेँ भनेपछि, ए हामीलाई काम गर्न दिनुहोस्, मैले अरू केही नगरे पनि हामी कति दिन बस्छौँ हामीलाई थाहा छैन। हाम्रो त बडो दुर्भाग्य थियो नि, 2.5 वर्ष हामी बस्यौँ तपाईँको हेर्नुहोस्, 17-18 महिना त कोभिडको अवस्था आयो, 5 चोटि त हाम्रो म्याद थपिएको छ, 3वटा सचिव चेन्ज भएको छन्। ल हेर्नुहोस् न तपाईँको साधन स्रोत केही पनि दिँदैन हेर्नु तपाईँको है। 7वटा चाहिँ प्रदेशमा मुकाम खोल्नु खोज्यो, मुकामको लागि 30, 35, 40 लाख रुपियाँ पनि उपलब्ध हुँदैन हेर्नुहोस्। त्यसरी चल्दैन नि तपाईँको।
आर्थिक सहायता त थियो होला नि।
आर्थिक स्वायत्तता पनि छैन आयोगसँग, प्रशासनीय स्वायत्तता पनि छैन तपाईँको। हामीले कर्मचारी सबै जसो राष्ट्रिय
भनेपछि चाहिँ हात बाँधेर हातखुट्टा बाँधेर हिँड्न लगाउने जस्तो प्रयास भयो सरकारबाट?
त्यो एउटा के हुन्छ भनेदेखि म त्यो पनि नभनौँ, त्यो हुँदाखेरि त राजीनामा दिएर आ भए पनि भइहाल्थ्यो, जबरजस्ती बस भन्ने त कसैले भनेको छैन। तर म एउटै चिज के भन्छु भने हामीले आवश्यक चाहिने साधन स्रोत उपलब्ध भएको भए, आवश्यक जनशक्ति हामीले पाएको भए, यो 5 चोटि त मैले भने 2.5 वर्षमा 5 चोटि त हाम्रो चाहिने के छ भने म्याद थप भएको छ हेर्नुहोस् त होइन।
हजुर
त्यसले आयोगको क्रेडिबिलिटी, विश्वसनीयता कहाँ जान्छ तपाईँ आफै विचार गर्नुहोस् त। अब त्यो स्थिति आउँदैन। अहिले के छ भने आयोगको 4 वर्षको कार्यकाल तोकिदिएको छ है।
हजुर
अब के हुन्छ भनेपछि हामीले नेसनल इन्टरनेसनल लेभलमा यति ठुलो कमिटमेन्ट गरेका छौँ। अब बजेट पनि मलाई के लाग्दैछ योपालि चाहिँ नि बजेटमा पनि केही लेभलमा स्वायत्तता आयोगले पाउन सक्ने सम्भावनामा देख्दैछौँ। कर्मचारीका सन्दर्भमा पनि आयोगमा आइसकेको कर्मचारीले सरो भएर बाहिर जानु खोज्यो भने आयोगको चाहिँ के छ भने पर्मिसनमा मात्रै जान पाउने भनेको छ। त्यसले गर्दा एक किसिमले चाहिँ आर्थिक स्वायत्तताको पनि अवस्था सिर्जना हुँदैछ, प्रशासकीय स्वायत्तताको पनि चाहिँ के छ भनेदेखि तपाईँको के हुन्छ भनेपछि एउटा ग्यारेन्टी हुने सम्भावना म देखिरहेको छु। अर्को के छ भने टेन्युर पनि तपाईँको करिब 4 वर्ष भन्ने तोकिदियो भनेदेखि त जो आयोगमा गए पनि निश्चित रूपमा काम गर्न सकिन्छ, निश्चिन्त भएर काम गर्न सकिन्छ। एक किसिमको अहिलेको जो चाहिँ संशोधन चाहिने जुन किसिमको संशोधन ऐन संशोधन हुन सक्ने सम्भावना बढी छ, यसले हिजोको भन्दा पनि धेरै हदसम्म चाहिँ आयोगलाई बलियो बनाउन सक्ने सम्भावना मैले देखेको छु।
ए अहिले संवादको क्रममा चाहिँ मैले नसोधेका तर भन्नै पर्ने केही कुरा छन् तपाईँसँग अहिले छुटेका?
हजुर, त्यस्तो केही पनि छैन। म यतिमा के भन्न चाहन्छु भनेदेखि अहिले सकारात्मक रूपमा, अत्यन्तै सकारात्मक रूपमा ऐन संशोधनको प्रक्रिया अगाडि बढेको छ। यसलाई चाहिँ हामीले सबै सहयोग गरौँ। भोलि यसका केही कमी कमजोरी छन् भनेदेखि त्यसलाई सम्बोधन गर्ने उपायहरू पनि छन्। सरकारले चाहिँ राज्यले छिटोभन्दा छिटो ऐन संशोधन गरिदियोस् र तपाईँले भने जस्तै आउने 29 गते नै ऐन संशोधन भइदियो भने धेरै राम्रो हो। ऐन संशोधन भइसकेपछि जति सक्दो छिटो तपाईँको छनौट समिति गठन गरिसकेका छ, आयोगका चाहिँ पदाधिकारीको चाहिँ नियुक्ति होस् र अधिकार आयोगलाई चाहिँ के छन् आवश्यक साधन स्रोत सब सम्पन्न बनाऊ। आयोगलाई निरन्तर रूपमा चाहिँ के छन् राज्यको सहयोग होस्, निरन्तर रूपमा मेजर पोलिटिकल पार्टीको सहयोग होस् र यसरी हामी अगाडि बढ्दाखेरि तपाईँको अनि आयोगमा चाहिँ के छ भनेदेखि अलिकति जुडिसियल माइन्ड भएका है, तपाईँको द्वन्द्व पीडितका प्रति तपाईँको चाहिँ जिम्मेवार भएका मान्छेहरूलाई चाहिँ आयोगमा ल्याउने हामीले ल्याउन सक्यौँ भनेदेखि योपालि नेपालले चाहिँ नि सङ्क्रमणकालीन न्यायलाई लजिकल इन्डमा पुर्याउनुको लागि एउटा इन्टरनेसनल्ली चाहिँ धेरै महत्त्वपूर्ण काम गर्न सक्छ जस्तो मलाई लाग्छ।
हजुरलाई समय र संवादको लागि धन्यवाद छ।
Thank you Tamangji, thank you, thank you so much.